सबै दललाई समेट्ने गरी छलफल जारी रहेकाले निर्वाचनको तयारी नरोक्न प्रमुख निर्वाचन आयुक्त यादवलाई प्रधानमन्त्री दाहालको आग्रह। निर्वाचन अघि नै संविधान संशोधन प्रस्ताव पारित गराउन पहल गर्ने तराईबाट प्रतिनिधित्व गर्ने कंग्रेस सांसदको निष्कर्ष। विराटनगर स्थित म्याजिक चप्पल कारखानामा लागेको आगो 8 घण्टासम्म पनि नियन्त्रणमा आएन, करोडौंको क्षति। पद बहाली पूर्व आफ्नो टेलिफोन रेकर्ड भएको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप संसदीय गुप्तचर समितिद्वारा खारेज। र इन्डिया विरुद्धको तेस्रो टेस्टको पहिलो इनिङ्समा अस्ट्रेलिया उच्च योगफल उन्मुख, न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्टमा साउथ अफ्रिकाको गतिलो जवाफ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले सबै दललाई समेट्ने गरी छलफल भइरहेकाले निर्वाचनको तयारी जारी राख्न निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ। संविधान संशोधन बिना निर्वाचनमा सहभागी नहुने भन्दै मधेसी मोर्चाले आन्दोलन सुरु गरे पनि उनीहरू समेत भाग लिने प्रधानमन्त्री दाहालको विश्वास थियो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई बोलाएर दाहालले निर्वाचनको तयारीबारे जानकारी समेत लिनुभयो। वैशाख 31 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचन हुनेमा शंका नगर्न आग्रह गर्दै प्रधानमन्त्री दाहालले मतपत्र छपाई, मतदाता केन्द्र निर्धारण लगायतका काम जारी राख्न आग्रह गर्नुभयो। निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाउन सरकार गम्भीर रहेको प्रधानमन्त्रीको भनाइ थियो। भेटमा प्रमुख आयुक्त यादवले निर्वाचनका लागि भइरहेका पछिल्ला कामबारे प्रधानमन्त्री दाहाललाई जानकारी गराउनु भएको थियो।
नेपाली कंग्रेसका तराईबाट प्रतिनिधित्व गर्ने सांसद र केन्द्रीय सदस्यले स्थानीय तह निर्वाचन र संविधान संशोधन विधेयकलाई एकसाथ अघि बढाउन नेतृत्वलाई दबाब दिने भएका छन्। केन्द्रीय समिति बैठक सुरु हुनु 6 दिन अघि राजधानीमा आज बसेको सांसद तथा केन्द्रीय सदस्यको संयुक्त बैठकले स्थानीय तह निर्वाचनका लागि संविधान संशोधन विधेयक पारित हुन आवश्यक रहेको निष्कर्ष निकालेको हो। सिंहदरबार स्थित कंग्रेस केन्द्रीय दलको कार्यालयमा बसेको बैठकमा सांसदहरूले केन्द्रीय समिति बैठकमा विधेयक पारितका लागि आवाज उठाउन सदस्यहरूलाई आग्रह गरेका थिए। संविधान संशोधन विधेयक थाँती राखेर निर्वाचनमा जान नसकिने निष्कर्षसहित बैठकले नेतृत्वलाई दबाब दिँदै विधेयक पारितका लागि उल्लेख्य भूमिका खेल्न निचोड निकालेको सांसद रामकृष्ण यादवले जानकारी दिनुभयो। तराईका जिल्लाबाट प्रतिनिधित्व गर्ने कंग्रेसका नेता तथा सांसद स्थानीय निर्वाचनमा सहभागी हुन तयार भए पनि जारी गतिरोधका कारण 2 नम्बर प्रदेशमा निर्वाचन हुने नहुने अन्यल कायमै रहेको उनीहरूको भनाइ थियो। बैठकमा कंग्रेस नेताले संशोधन विधेयक सँगसँगै अघि बढे निर्वाचनको समेत वातावरण बन्ने भएकाले नेतृत्व गम्भीर बन्नुपर्ने धारणा राखेको सांसद किरण यादवले जानकारी दिनुभयो। बैठकमा झापादेखि कञ्चनपुरसम्मका 31 जना सांसद र केन्द्रीय सदस्यको उपस्थिति थियो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको बहानामा स्थानीय तह निर्वाचन रोक्ने प्रयास भइरहेको दावी गर्नुभएको छ। निर्वाचन गराउन सरकार गम्भीर नभएको भन्दै अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल आफूमा दोष नपर्ने गरी निर्वाचन स्थगित गराउने बहानाको खोजीमा रहेको आरोप लगाउनुभयो। मेची महाकाली अभियानको समीक्षा गर्दै समापनको औपचारिक घोषणा गर्न कञ्चनपुरमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले संविधान कार्यान्वयनमा जनदबाब दिने उद्देश्यले सञ्चालन गरिएको अभियान सफल भएको दावी गर्नुभयो। आगामी माघ 7 गते भित्र तिनै तहको निर्वाचन गराउनु पर्ने संवैधानिक बाध्यताका बीच निर्वाचनबाट सत्तापक्ष भाग्न नहुने ओलीको भनाइ थियो। प्रमुख सत्ता साझेदार कंग्रेस पनि स्थानीय निर्वाचनका पक्षमा नरहेको बताउँदै उहाँले कंग्रेस सभापति शेरबहादुर देउवाको ध्यान जेठपछि सत्ता हस्तान्तरणमा मात्र केन्द्रित रहेको आरोप लगाउनुभयो।
नेकपा एमाले कञ्चनपुर पुनर्वासमा भारतीय सीमा सुरक्षा बल एसएसबीको गोलीबाट ज्यान गुमाएका गोविन्द गौतमका परिवारलाई आर्थिक सहयोगको हस्तान्तरण गरेको छ। मेची महाकाली अभियान अन्तर्गत कञ्चनपुरमा पुगेको एमाले आज गौतमका परिवारलाई भेटी 5 लाख रुपियाँको चेक हस्तान्तरण गरेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले गौतमको घरमै पुगेर उनकी श्रीमती लक्ष्मीलाई चेक दिनुभएको थियो। यस्तै गौतमकी एक छोरीको पठन पाठनको जिम्मेवारी समेत एमाले लिने भएको छ। पार्टी कार्यालयको तर्फबाट एक थान ल्यापटप दिँदै एमाले गौतमकी छोरीको पठन पाठनको जिम्मेवारी आफ्नो पार्टीले लिने बताएको हो। सीमा क्षेत्रमा कलभर्ट बनाउने क्रममा एक साता अघि भारतीय सीमा सुरक्षा बल एसएसबीले चलाएको गोली लागेर गौतमको मृत्यु भएको थियो। घटना लगतै सरकारले गौतमलाई शहीद घोषणा गर्दै 10 लाख रुपियाँ राहत घोषणा गरेको थियो। उनको अन्त्येष्टि समेत राष्ट्रिय सम्मानका साथ गरिएको थियो।
मोरङको टंकी सिनुवारी स्थित जयश्री प्युटेक उद्योगमा बिहान 4 बजेदेखि लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। आगो नियन्त्रण गर्नका लागि विराटनगर, दमक, इटहरी, धरान, इनरुवा, राजविराज लगायत नगरपालिकाका 10वटा दमकल प्रयोग भए पनि नियन्त्रणमा ल्याउन नसकिएको प्रहरीले जनाएको छ। आगो नियन्त्रणमा लिन कठिन भएकाले उद्योग आसपासका क्षेत्रका बासिन्दा र अन्य उद्योगमा सतर्कता अपनाइएको छ। आगो फैलिएर थप क्षति नहोस् भनेर सतर्क गराइएको प्रहरीको भनाइ छ। उद्योग परिसरमा रहेको बिजुलीको ट्रान्सफर्मर विस्फोट भएकाले त्यही कारण आगलागी सुरु भएको प्रहरीको अनुमान छ। आगलागीबाट कारखानामा रहेको तयारी अवस्थाका चप्पल, जुत्ता, कच्चा पदार्थ, मेसिन तथा भवन पूर्ण रूपमा जलेको छ। म्याजिक चप्पल र जुत्ताको उत्पादक सो उद्योग सुनसरी मोरङ औद्योगिक क्षेत्रमा पर्छ। मोरङका प्रहरी उपरीक्षक सन्दीप भण्डारीका अनुसार आगो निभाउन प्रहरी, स्थानीय बासिन्दा लगायत बिहानैदेखि सक्रिय छन्। क्षतिको विवरण संकलन भइरहे पनि करोडौं मूल्य बराबरको क्षति भएको प्रहरीको भनाइ छ।
जिल्ला शिक्षा कार्यालय महोत्तरीले माध्यमिक शिक्षा परीक्षा एसईईमा चिट चोर्ने 77 जनालाई निष्कासन गरेको छ। विभिन्न 4 परीक्षा केन्द्रमा चिट चोर्ने 57 छात्र र 20 छात्रालाई निष्कासित गरिएको प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले बताउनुभयो। अनुगमन टोलीले महोत्तरीमा हिजो पनि 9 बोरा चिट बरामद गरेको थियो भने केही विद्यार्थीलाई कारवाही गरेको थियो। प्रज्ञा यादवको नेतृत्वमा निरीक्षणमा गएको टोलीले खकना केन्द्रबाट 18, निगोलमा 8, गौशालामा 34 र रजखोरबाट 17 जना विद्यार्थीलाई चिट चोर्ने क्रममा फेला पारेको थियो। चिट चोर्न सहयोग गरेको आरोपमा गौशाला केन्द्रका केन्द्राध्यक्ष आमोद शाहलाई निलम्बन गरिएको हाम्रा सहकर्मीले जनाएका छन्।
पूर्व पश्चिम राजमार्गको सिराहा धनगढीमाई सडक खण्डमा बसको ठक्करबाट गैराती एकजनाको मृत्यु भएको छ। बा 4 ख 693 नम्बरको माइक्रोबसले विपरीत दिशामा रहेको को 27 प 1463 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार गोल बजार 4 का कुशेश्वर महतोको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच तनहुको बन्दीपुर स्थित डुम्रे बजारमा जीपको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। ठक्कर दिने जीप र मृतकको समेत पहिचान हुन नसकेको प्रहरीले जानकारी दिएको छ। यस्तै बाजुरामा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। रुगिन 4 का 15 वर्षीय शेरबहादुर कार्कीको चट्याङ लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। चट्याङ लागेर उनकी दिदी 18 वर्षीय छुपकला कार्की र बहिनी जुन कार्की घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको बाजुरा प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रपति डोनाल्ड ट्रम्पले पद सम्हाल्नु अघि आफ्नो निगरानी गरेको आरोपको अमेरिकाको संसदीय गुप्तचर समितिले खारेज गरेको छ। राष्ट्रपति ट्रम्पले पूर्व राष्ट्रपति बाराक ओबामा प्रशासनले टेलिफोन टेपिङ गरेको आरोप लगाउनु भएको थियो। संसदीय समितिको निष्कर्षप्रति व्हाइट हाउसले असन्तुष्टि व्यक्त गरेको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पका प्रवक्ता सिन स्पाइसरले संसदीय निचोडलाई अस्वीकार गर्दै टेपिङ भएको आरोपको अडान दोहोर्याउनु भएको छ। ट्रम्पको कार्यालय र घर रहेको ट्रम्प टावरमा कुनै पनि सरकारी निगरानीको संकेत फेला नपरेको रिपब्लिकन सिनेटर रिचर्ड वार्डको गुप्तचर समितिले दावी गरेको छ। अमेरिकी टेलिभिजन फक्स न्युजसँगको अन्तर्वार्ताका क्रममा राष्ट्रपति ट्रम्पले टेलिफोन टेपिङ विभिन्न माध्यमबाट गरिएको दावी गर्नुभएको थियो।
सिरियाको एलेप्पोको एक मस्जिदमा भएको हवाई आक्रमणमा परी 42 जनाको मृत्यु भएको छ। साँझको नमाजका लागि फेला भएका बेला आक्रमण भएको बेलायत स्थित मानव अधिकारवादी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। विद्रोही नियन्त्रित सो क्षेत्रमा रुस समर्थित सिरियाली सरकारी सेनाले आक्रमण गरिएको आशंका गरिए पनि आक्रमणको जिम्मेवारी कुनै पनि पक्षले नलिएको बीबीसीले जनाएको छ। मृत्यु भएकामा अधिकांश सर्वसाधारण रहेका छन्। यसअघि पनि दमास्कसमा आत्मघाती विस्फोटमा परी 31 जनाको मृत्यु भएको थियो। लामो समयदेखि सिरियामा जारी गृहयुद्धका कारण हालसम्म 3,20,000 मानिसको मृत्यु भएको छ भने 1,10,00,000 भन्दा बढी विस्थापित भएको सरोकारवाला निकायले बताउँदै आएका छन्।
अब खेल प्रसङ्ग। इन्डिया विरुद्धको तेस्रो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा भ्रमणकारी अस्ट्रेलिया उच्च योगफल उन्मुख भएको छ। राँचीमा टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले दोस्रो दिनको पहिलो सेसनमै 3 विकेट गुमाए पनि कप्तान स्टेभन स्मिथले उत्कृष्ट पारी खेलेपछि उच्च योगफल उन्मुख भएको हो। लन्च ब्रेक अघि उसले 7 विकेट गुमाएर 401 रन बनाएको छ। 4 विकेट गुमाएर 279 रनबाट दोस्रो दिनको खेल थालेको कंगारू टोलीले ग्लेन म्याक्सवेललाई 104 रनमा गुमाएको थियो। म्याथ्यू वेड 37 र प्याट क्युमिन्स 0 रनमा पवेलियन फर्किए। कप्तान स्मिथ 153 रनमा not out छन्। इन्डियाका लागि रविन्द्र जडेजाले 4 तथा उमेश यादवले 2 विकेट लिए। थप विकेट रविचन्द्रन अश्विनले लिए। 4 म्याचको सिरिज 1-1 को बराबरीमा छ। उता न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्टमा साउथ अफ्रिकाले गतिलो जवाफ फर्काएको छ। दोस्रो दिनको खेल सकिँदा उसले 9 विकेट गुमाएर 349 रन बनाएको छ। यो सँगै साउथ अफ्रिकाले 81 रनले अग्रता लिएको छ। सुरुवाती विकेट सस्तोमै गुमे पनि क्विन्टन डिककले 91 र टेम्बा बाभुमाले 89 रन बनाएपछि भ्रमणकारी टोली सम्हालिएको थियो। न्युजिल्यान्डले पहिलो इनिङ्समा 268 रन बनाएको थियो। 3 म्याचको पहिलो टेस्ट भने बराबरीमा सकिएको थियो।
रसियन क्लब रोस्तोभलाई पराजित गर्दै English club Manchester United Europa League फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अन्तिम सोह्रको दोस्रो लेगमा रोस्तोभलाई 1-0ले पराजित गर्दै समग्रमा 2-1 को नतिजासहित म्यान्यु अन्तिम आठमा प्रवेश गरेको हो। घरेलु मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा म्यान्युका लागि 70औं मिनटमा माटाले गोल गरेका थिए।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। सबै दललाई समेट्ने गरी छलफल जारी रहेकाले निर्वाचनको तयारी नरोक्न प्रमुख निर्वाचन आयुक्त यादवलाई प्रधानमन्त्री दाहालको आग्रह। निर्वाचन अघि नै संविधान संशोधन प्रस्ताव पारित गराउन पहल गर्ने तराईबाट प्रतिनिधित्व गर्ने कंग्रेस सांसदको निष्कर्ष। विराटनगर स्थित म्याजिक चप्पल कारखानामा लागेको आगो 8 घण्टासम्म पनि नियन्त्रणमा आएन, करोडौंको क्षति। पद बहाली पूर्व आफ्नो टेलिफोन रेकर्ड भएको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप संसदीय गुप्तचर समितिद्वारा खारेज। र इन्डिया विरुद्धको तेस्रो टेस्टको पहिलो इनिङ्समा अस्ट्रेलिया उच्च योगफल उन्मुख, न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्टमा साउथ अफ्रिकाको गतिलो जवाफ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी केशु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।